हुन्छ, यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँ त पुरानो हजुर हजुर न तपाईँ त पुरानो पञ्च होइन।
नाम भन्नुहोस् हजुर।
अब मैले जहाँसम्म सुनेसम्म अब तपाईँ अब पञ्चायती ब्याकग्राउन्डबाट चाहिँ राजनीति गर्नुभयो होइन।
हजुर।
अब हाम्रा अब आम दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको पृष्ठभूमि चाहिँ थाहा नहुन सक्छ। किन भन्दाखेरि अब यहाँ अलिकति अब जल्दा बल्दा नेताहरूको चाहिँ बढी सुनिन्छ होइन। अब तपाईँ चाहिँ अलिकति अब पुरानो चाहिँ अब राजनीतिक पार्टीमा अलिकति योगदान अब दिएको चाहिँ व्यक्तित्व हुनुहुन्छ होइन। सरस्वती छोटकरीमा आफ्नो यसो पृष्ठभूमि बताइदिनु भयो भने हाम्रा चाहिँ दर्शक तथा श्रोताहरूलाई चाहिँ केही चाहिँ लाभ हुन्थ्यो होला। हजुर
ठिक छ। अब यो मलाई जुन प्रश्न सोध्नुभयो त्यसको लागि के छ भन्दाखेरि अब म पञ्चायती ब्याकग्राउन्डको मात्रै नभएर म विद्यार्थी जीवनमा चाहिँ नि लेफ्ट वामको मान्छे हो।
हजुर हजुर ए हजुर हजुर
लेफ्ट वामको। म इन्डिया बनारसमा पढ्दाखेरि म चाहिँ भाइस प्रेसिडेन्ट थियो त्यहाँ छात्र सङ्गठनको।
हजुर हजुर
त्यसपछि चाहिँ यहाँ काठमाडौँ नै धेरै ठाउँ विद्यार्थी आन्दोलन भए, त्यसका ठाउँमा हामी चाहिँ धरपकडमा धेरै चाहिँ परियो।
हजुर
त्यस्तै त्यस्तै चाहिँ गर्दा वामपन्थीको विचारधारा भएको हुनाले म चाहिँ यो तपाईँको 25 सालमा म सल्यानमा चाहिँ एकदमसित एक वर्ष जेलमा बसेको छु सुरक्षा कानुन अन्तर्गत।
ए हजुर हजुर
त्यसपछि चाहिँ अब यो 30 सालमा हामीले चाहिँ के गर्यौँ भने अब यो नेपालको अस्तित्व बचाउनको लागि र यसको लागि यसलाई चाहिँ संरक्षण गर्नको लागि राजाको सक्रिय नेतृत्व नभइकन यहाँ काम लाग्दैन भन्ने चाहिँ नि मनसायले उत्सर्ग भएर हामी राजाको नेतृत्वमा चाहिँ हामी पञ्चायत व्यवस्थामा प्रवेश गरेका हौँ। 4 जना थियौँ त्यहाँ, अरू सबैको नाम अहिले नभनौँ।
हजुर हजुर
त्यसकारण चाहिँ नि म चाहिँ त्यसै अनुसारको चाहिँ अगाडि बढेका हुँ र 30 सालदेखिबाट चाहिँ म यो लगातार पञ्चायतमा म कहिले वडाको चाहिँ सदस्यबाट जित्दै सदरमुकाम खलङ्गा भन्ने बनेको थियो। तिनवटा गाविस मिसिएर मेरो गाविस खैरा अनि चाहिँ सारीबाल, त्यसपछि खलङ्गा तिनवटाको म चाहिँ निर्विरोध उपप्रधान पञ्च भएको थिएँ।
हजुर
त्यसपछि चाहिँ पछि गएर म जिल्ला विकास समितिको मनोनित सदस्य पनि भएको हुँ।
हजुर
र 36 सालको चाहिँ जुन अभियानमा त्यहाँ चाहिँ के भयो भने अब म प्रति धेरै अट्याक पनि भयो, मलाई मोसो पनि घसियो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ म जिल्ला पञ्चायत सदस्य भएर काम गरेँ र अब किसान सङ्घका सदस्य यस्ता यस्ता धेरै कुराहरू चाहिँ मैले गरेको हो। र त्यसपछि 30 सालबाट हामी पञ्चायतमा प्रवेश गरेको म हो।
हजुर।
र पछि गएर राजाको शाही कालमा म चाहिँ नि जिल्ला विकास समितिको सभापति भएँ, जुन बेला कि माओवादीको एकदमसित चहल पहल थियो र भित्रबाट बाहिर निक्लिन सक्ने अवस्था थिएन। त्यो बेला मैले जिल्ला विकास समितिमा कसरी काम गरेँ भन्ने कुरा र यो अलिक चुच्छ दिशा सूक्ष्म दृष्टिले हेर्न जरुरी छ। किनभने 75 जिल्ला थियो, 75 जिल्ला 74 जिल्ला करप्टेड भएर त्यो प्युठान जिल्ला नन करप्टेड जिल्ला बनाउने मै मान्छे हुँ।
अब तपाईँले प्युठान जिल्लाको सभापति भन्नुभयो होइन।
हजुर
प्युठान जिल्लाबाट धेरै चाहिँ तपाईँको अब राजनीतिक नेतृत्वहरू अहिले पनि अब विद्यमान छन् होइन।
हजुर।
किन भन्दाखेरि तपाईँको अब देशमा चाहिँ गिने चुनेका नेताहरूमध्येमा पर्छन् होइन। अब अहिले अब नामै लिनु पर्दाखेरि अब वामदेव गौतम त्यहीबाट, अब तपाईँको चाहिँ के अब यता चाहिँ हाम्रो लीलामणि पोखरेल त्यहीँबाट, तपाईँको चाहिँ के अरे यतापट्टि हाम्रो मोहन विक्रम सिंह त्यहीँबाट, हजुर हजुर मोहन वैद्य, मोहन विक्रम होइन।
मोहन वैद्य।
भनेपछि हजुरको अब हुन त एउटा त्यो त एउटा चाहिँ प्युठान त राजनीतिक एउटा चाहिँ नि थलो जस्तै मानियो होइन, मूल थलो जस्तै। तर के छ भन्दाखेरि तर तपाईँकै जिल्ला जुन प्युठान छ त्यो प्युठान चाहिँ अरू जिल्ला जतिको विकसित भएको त्यति देखिँदैन सरस्वती हेर्दा पनि होइन। यो चाहिँ तपाईँहरूको आफ्नो कमजोरी हो कि होइन? किन तपाईँ त फेरि 30 वर्षसम्म चाहिँ अब चाहिँ एक छत्र शासन गर्नुभयो भन्नु पऱ्यो होइन। यसमा चाहिँ तपाईँको चाहिँ धारणा चाहिँ के हो?
अब यसमा के छ भन्दाखेरि अब जस्तो तपाईँले वामदेवको नाम लिनुभयो, लीलामणिको नाम लिनुभयो, अब तपाईँले चाहिँ नि अब चाहिँ अझ पनि भन्नु शिक्षा सचिव पनि भएको छ चोमान सिंह, त्यसपछि चाहिँ सचिव भएको छन् ऊ चाहिँ के अरे यो रुद्रकुमार श्रेष्ठ, त्यसपछि अब के अनुसन्धानको चिफ पनि भएको छन् के अरे ऊ चाहिँ के देवीराम शर्मा, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब विभिन्न चाहिँ मैले पढाएका यिनी सबै मैले पढाएका, म 10 वर्षको हाई स्कुल हेडमास्टरको चाहिँ प्रधानाध्यापक हो, मुक्ति माध्यमिकको, त्यो बेला मैले पढाएका यिनीहरू हुन्, मेरा शिक्षार्थी हुन् नि।
हजुर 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 हजुर
त्यसपछि चाहिँ नि रह्यो के भन्दाखेरि मोहन विक्रम हामीलाई चाहिँ लेफ्ट वाममा लगाउने मोहन विक्रम हो।
हजुर हजुर
त्यसपछि चाहिँ नि गएर चाहिँ नि मोहन वैद्य चाहिँ एकदमसित मेरो साथी हो, तर मैले उसलाई मोहन वैद्यलाई एरिया कमिटीमा राखेर पनि मैले काम गराएको हो मोहन वैद्य।
हजुर हजुर
त्यस कारण चाहिँ तर के भने जुन प्रश्न उठाउनु भयो यो त्यहाँ विकास किन हुन सकेन भन्ने कुरा, विकास त अब जुन चाहिँ लेफ्ट वामहरूले जित्दै आए र उनीहरूले गर्नुपर्ने दायित्व निर्वाह गर्नुपर्ने उनीहरूले गर्न नसक्नु हाम्रो कमजोरी होइन, उनको कमजोरी छ।
हजुर। हो हो। होइन, फेरि यस्तो छ, तपाईँको कस्तो छ भन्दाखेरि अब 30 वर्षसम्म त अब पञ्चायतले एक छत्र राज गर्यो होइन, शासन गर्यो भनौँ न। त्यति बेला चाहिँ अब तपाईँहरूको अब त्यहाँको चाहिँ अब विद्रोही शक्तिहरू पनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ बहुदल भन्दै अब चाहिँ ठुल्ठुलो नेताहरू पनि त्यहीँबाट जन्मिए, त्यहीँबाट आए होइन। तर पनि अझै पनि अहिलेको सन्दर्भमा पनि होइन भन्दाखेरि त्यति विकास भएको पाइएन भन्न मात्रै खोजेको हो।
त्यसमा के छ भने नेतृत्व गर्ने जो चाहिँ नेतृत्व बढी हुन्छ त्योसँग चाहिँ विवेक हुनु पर्यो, बुद्धि हुनु पर्यो, क्षमता हुनु पर्यो, लगनशीलता हुनु पर्यो। त्यस कारण चाहिँ जित्नलाई र हुनलाई मात्रै चाहिँ त्यहीँ कुनै विकास हुन सक्दैन।
हजुर
त्यस कारण त्यो कुरो तपाईँहरूले मानिदिनुपर्छ।
हजुर हजुर। अब सरस्वती हेर्दाखेरि तपाईँ त अलिकति अब पुरानो अब चाहिँ नि लेफ्ट भन्नुभयो होइन, लेफ्टबाट फेरि तपाईँ कसरी यता चाहिँ तपाईँको चाहिँ एकदमै चरम चाहिँ नि घोर दक्षिणपन्थी भनेर चाहिँ नि अब यो राजतन्त्रलाई भन्छ होइन, कसरी एकदमै यो पासा पल्टे चाहिँ फ्याट्टै पल्टिनु भयो?
हजुर, हेर्नुहोस्, त्यसैमा मैले चाहिँ के यहाँलाई निवेदन गर्न चाहन्छु भने नेपालको जुन भू बनोट छ नि, नेपालको भू बनोट चाहिँ अनुसारको चाहिँ कार्यक्रम नहुँदाखेरि जो अहिले एक्सिडेन्टहरू भइरहेका छ त्यसको मूल जड त्यो हो।
हजुर हजुर।
यसपट्टि मान्छे फर्केर सोच्ने गरेका छैनन्। खालि हावामा अमेरिका, जापान, जर्मन, फ्रान्स अनि चाहिँ आदि इत्यादिका ठुल्ठुला कुरा गर्ने, त्यहाँको चाहिँ एकदमसित चाहिँ प्लानिङ र त्यहाँको चाहिँ कार्यक्रम ल्याएर यहाँ लाद्न खोज्ने, अनि चाहिँ यहाँ लाद्दाखेरि चाहिँ त्यही एक्सिडेन्ट भइरहेका छ। किनभने यहाँको चाहिँ जुन चाहिँ छ नि, यहाँको संरचना, यहाँको प्रकृतिले कसरी बनाएको छ नेपाल, नेपाल भन्ने चिज कसरी भयो र यहाँको धर्म, कर्म, संस्कृति, प्रचलनहरू कस्तो छ, यहाँको आस्था निष्ठा के छ, यहाँको सेन्सिटिभ कुराहरू के हुन्, त्यो कुराहरू सबै बिर्सिने अनि बाहिरको चाहिँ कुरा ल्याएर सबै एकैचोटि, जस्तो अलि सङ्घीयताकै कुरा, अलि प्रदेशकै कुरा, जुन प्रदेशका कुरा आछन्, सङ्घीयताको कुरा आछन् र यिनी चाहिने कुरा चाहिँ यत्रो सानो देशलाई चाहिँ एकदमसित चाहिने के अरे सङ्घीयतामा लगेर हाल्नु, त्यसपछि चाहिँ गएर चाहिँ के भन्दाखेरि चाहिँ प्रदेश चाहिँ सातवटा प्रदेशहरू बनाउनु र चाहिँ यी सबै कुराहरू के त भन्दाखेरि विदेशी नक्कल गरेर जुन कुरो भएको छ त्यसले गर्दा यहाँ डिस्टर्ब भइरहेको छ, यो हुन सक्दैन। त्यसकारण चाहिँ
हजुर, तपाईँको विचारमा चाहिँ के लाग्छ, यो सङ्घीयता चाहिँ विदेशीले चाहिँ नि जबरजस्त चाहिँ लादिएको हालिदिएको भनेर चाहिँ भन्नुहुन्छ?
तपाईँले बुझिहाल्नुभयो, किनभने चाहिँ नेताहरू सबै विदेशीका चाहिँ के अरे चाहिँ ऊ चाहिँ चाकरीदार पहरेदार रहेछन् भन्ने कुरा त बुझिसक्नुभयो।
हजुर।
किनभने हिजो देशको यत्रो ठुलो प्रधानमन्त्री, जुन प्रधानमन्त्री चाहिँ एकदम चाहिँ $1 लाख चाहिँ उसका पुरस्कार पाएर अनि तत्मा चाहिँ क्रिस्चियनको पाउने र लिने स्वीकार गर्ने भनेपछि कस्तो विडम्बना हो यो कस्तो विडम्बना हो भन्ने कुरा तय बुझ्नुहोस् न।
हजुर। होइन, अब उनीहरूको दृष्टिकोणमा त त्यो पनि त सही नै होला नि त, किन भन्दाखेरि अब कुनै पनि धर्म संस्कृतिलाई अब हजुर
सही होइन, सही तिनीहरूको दृष्टिकोणमा सही होला, तर नेपालको भू बनोटमा चाहिँ सही छ कि छैन त्यो कुराको छानबिन गर्नु पर्यो।
हजुर हजुर।
त्यस कारण त्यहीँबाट थाहा हुन्छ।
अब हो, अब तपाईँले अब यो तपाईँले जुन कुरा चाहिँ उठान गर्नुभयो, त्यो उठान चाहिँ गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको यो कुरो कस्तो भन्दाखेरि तपाईँको अब कुनै पनि राष्ट्रलाई बर्बाद गर्नु छ भने त्यसको धर्म र त्यसको संस्कृतिलाई अब हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ, के भन्दाखेरि बर्बाद गरिदिएपछि त आफू स्वतः चाहिँ बर्बाद भइजान्छ भनेर भनिन्छ होइन।
अवश्य हो।
अब यो जुन तपाईँको के छ भन्दाखेरि अब यो कुनै पनि देशलाई बर्बाद गर्नु छ भने त्यसका धर्म संस्कृति र अब त्यसका चाहिँ चालचलनहरू जुन जसरी चाहिँ के अरे विदेशीहरूले चाहिँ के अरे मास्न खोज्दैछन् भन्ने आरोप लगाइन्छ नि, त्यही नै हुन खोजेको हो नेपालमा।
बस त्यो देखियो नि, स्पष्टै देखियो नि। अहिले चाहिँ सारा चाहिँ जति पनि चाहिँ नेता पार्टीहरू छन् सब चाहिँ क्रिस्चियनिटीमा चाहिँ डुबेका छन्, क्रिस्चियनको पैसा खाएका छन्। मैले नाम भन्दिनँ, सबैको नाम भन्दिनँ, कसले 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 पैसा कति कति खाएको छ भनेर। अब यहाँ नाम चाहिँ नभनौँ मैले, यहाँ सबै मनमनै थाहा गरेको कुरा गरेर कोही बाँकी छैन, सबै क्रिस्चियनका पैसा खाएको छन्।
फेरि यो कस्तो भने हजुरले अब नाम नभन्ने भन्नुभयो होइन, अब जसँग सोद्धा पनि नाम नभन्ने भन्नुहुन्छ होइन मिडियामा चाहिँ, तर अब यो भन्न डराएर हो अथवा प्रमाण नपुगेर हो अथवा प्रमाण नभएर हो अथवा अनुमानमा चाहिँ सबैले प्रायः जसो मैले चाहिँ अब अन्तर्वार्ता गर्दाखेरि यो भन्नुहुन्छ कि।
विभिन्न किताबमा मिडियामा निक्लेका छन्।
हजुर
अब तपाईँको चाहिँ नि अब अहिले जति पनि चाहिँ ऊ छ नि, जस्तो प्रचण्ड र चाहिँ बाबुराम भट्टराई चाहिँ गयो नि स्विजरल्यान्ड।
हजुर हजुर।
स्विजरल्यान्ड चाहिँ नि किन गयो भनेर प्रश्न सोधे नेपाली जनताले, हामी नेपाललाई स्विजरल्यान्ड बनाउन गएको भनेर भने। तर त्यहाँ चाहिँ उनीहरूको चाहिँ भोइस अफ नेपालले चाहिँ नि के दिएको छ के भने त्यहाँ चाहिँ 16 युरो अरब डलर दुईटाले राखेका छन् त्यहाँ। ल जानुहोस्, त्यो किसिमको कुरो।
हजुर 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 हजुर।
यस्ता यस्ता कुराहरू धेरै छन् त्यहाँ मिडियामा। त्यस हुनाले यहाँ कुरा के भने कसले कति पैसा क्रिस्चियनको खाछ भनेको चाहिँ गनेर साध्य छैन यहाँ, त्यस्तो छ।
अब यिनीहरूले यो पैसा चाहिँ अब कमाएर अब त्यो पैसा चाहिँ लिएर गर्छन् के? अब चाहिँ किन भन्दाखेरि साधारण जीवन जिउनलाई त्यस्तो धेरै पैसाको आवश्यकता त पर्दैन होइन।
त्यो त के अरे हरेक मान्छेको उसमा चाहिँ स्वभावमा निर्भर पर्छ। अब यिनी त्यो स्वभावका भएनन्, त्यस कारण यिनलाई जति पनि जसरी पनि देशै बेचेर नि पैसा लिने त्यस किसिमको चाहिँ देखियो यिनीहरूको कुरा।
हजुर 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 हजुर। अब तपाईँ एउटा चाहिँ पुरानो चाहिँ राजनीतिक कर्मी होइन, पुरानो चाहिँ अनुभव, अब चाहिँ अनुभव पनि भएको होइन, अनुभवी व्यक्ति।
हजुर।
अब यो अहिलेको दुई तिहाई सरकार छ, यो दुई तिहाई सरकारले अब थेगी खान्छ त? अब यसले के अब चाहिँ यो 4 वर्षै, अब त 4 वर्ष बाँकी छ के अरे होइन, 4 वर्षै जाला कि अब त्यही भित्रैबाट विद्रोह आउने सङ्केत पनि आएका छन् कि कसो?
यो त के भन्छ, मर्निङ सो the day भन्छन् नि, के बिहानै चाहिँ सूर्य उदाउँदाखेरि थाहा हुन्छ कि दिनभरि चाहिँ कस्तो दिन हुन्छ भने जस्तो कुरो सुरु भइसक्यो यहाँ।
हजुर हजुर। के हुन्छ भन्ने हो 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 हो। हजुर हजुर
त्यस कारण 4 वर्ष 5 वर्ष खान्छन् भन्ने कुरा त अब यिनको चाहिँ यहाँ खटपट सुरु भइसक्यो। त्यस कारण चाहिँ त्यो जान्छ भन्ने कुरो त म त विश्वासै छैन।
हजुर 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 हजुर। अब यो अब अहिले त भर्खरै चाहिँ तपाईँले यो अब यो तत्कालै तपाईँको प्रचण्डको यो भेनेजुएला प्रकरण पनि आएको छ।
हजुर हजुर।
धेरै फेसबुकमा कमेन्टहरू पनि आए कि यो बेला न बेला भेनेजुएला भनेर होइन। अब हुन त भेनेजुएला चाहिँ राष्ट्र कस्तो रहेछ भन्दाखेरि तपाईँको अब यो सबभन्दा अब विश्वको सबभन्दा धेरै ठुलो चाहिँ तेल निर्यात गर्ने मुलुक रहेछ होइन। जसरी अमेरिकाले तपाईँको इराक चाहिँ के अरे ध्वस्त बनायो तेलकै न्युमा भनिन्छ त्यो पनि होइन, यथार्थ त के हो। यो भेनेजुएलामा पनि अब तपाईँको चाहिँ के अरे जुन निर्वाचित चाहिँ राष्ट्रपतिलाई चाहिँ के अरे नमानेर विपक्षीलाई त्यहाँ खडा गरिँदैछ। यस सन्दर्भमा तपाईँको चाहिँ धारणा चाहिँ के हो?
अब यसमा के छ भन्दाखेरि वास्तवमा कुनै पनि मुलुकको चाहिँ अस्तित्वको लागि त्यहाँको जनता, त्यहाँको देशको चाहिँ उसलाई चाहिँ जिम्मा दिनुपर्ने।
हजुर हजुर
त्यहाँ कोही चाहिँ के त भन्दा भेनेजुएलामा जुन भएको छ कारबाही, अमेरिकाले गरेका कुरा जो छ त्यो चाहिँ बेठिक होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
तर पनि चाहिँ नेपाल जस्तो एउटा चाहिँ स्वतन्त्र देशले त्यसपछि त्यहाँ चाहिँ एकदमसित चाहिँ एकापट्टि लाएर एउटा चाहिँ वक्तव्य दिनु, एउटा प्रधानमन्त्री विदेश छ, के अरे एउटा अनअधिकारिक चाहिँ रूपमा चाहिँ एकदमसित वक्तव्य दिएर एलाइन हुनु नेपालको लागि हितकर छैन।
हजुर हजुर।
त्यस
तर एउटा कुरो चाहिँ के पनि भनिन्छ भने अब अहिले चाहिँ चाइना चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ अब यो चाहिँ समयमा अब इमर्जिङ पावर भएर आइरहेको छ होइन। अब अहिले त विश्वको अर्थतन्त्रमा अब पहिलो नम्बरमा करिब करिब आइसक्यो भन्दा पनि हुन्छ होइन। त्यही भएर चाहिँ नि प्रचण्ड पनि अब हुन त प्रचण्ड अलिक चतुर खेलाडी छन् होइन राजनीतिमा। अनि उनी चाहिँ अब चाहिँ लेफ्ट अब यतापट्टि हाम्रो चाहिँ उत्तरतिरको छिमेकीतिरको अलाइन चाहिँ बनाउन खोजिया हो कि उहाँ कस्तो हो, उहाँ तपाईँको विचारमा के हो?
अब प्रचण्ड भनेको त उल्टे धार पल्टे खुर्पा, पल्टे धार उल्टे खुर्पा, र त्यो किसिमको गरेर पोलिटिक्स गर्छन्।
हजुर हजुर हजुर
अब तपाईँले यही कुरा प्रचण्डलाई बुझ्नुहोस्, 10 वर्ष जनयुद्ध प्रचण्डले चलाए, के को नाममा?
हजुर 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 हो
माओवादीको हो। माओवादीको नाममा चाहिँ माओवादीको सिद्धान्त अनुसार के छ भनेपछि कुनै पनि जनतालाई चिडाएर धोका दिएर एउटा सेवर धागो नलिने भनिन्थ्यो।
हजुर।
यिनीहरूले त बन्दुक चाहिएका नाल चाहिँ जनताका चाहिँ चाका चाका हालेर कैयौँ पैसा चाहिँ असुल गरेर कैयौँ चाहिँ हत्या हिंसा गरे यिनीहरूले। त्यसकारण चाहिँ कुरो के भन्दाखेरि अब त्यसरी चलाएको के युद्ध लडेर टुङ्गुनी कहाँ टुङ्गायो भन्दाखेरि लगेर अहिले चाहिँ यही चाहिँ के अरे उसको टाउको खसीको टाउको देखाएर के अरे कुकुरो मासु बेच्ने भन्ने प्रजा के अरे उसलाई व्यवस्थामा समावेश हुन आयो। र यदि त्यही थियो भने यिनले चाहिँ पहिले चुनाव लडेर उ गर्थे भने उनलाई हामीले धन्यवाद दिन्थ्यौँ, हाम्रो कोही टाउको दुख्दैन थियो। र चाहिँ लगेर चाहिँ सारा अहिले 17,000 देखा अनमिनलाई चाहिँ एकदम मान्छे चाहिँ मरेको, तर 1.5 लाख मान्छे मारिएको छ देशमा। त्यसपछि अर्को कुरो के छ भन्दाखेरि यो किन भएको भन्दाखेरि आफ्ना 4,000 सेना जो छ नि लडाकुलाई 36,000 पुऱ्याइयो, किनभने त्यो 36,000 पुऱ्याएर राष्ट्रिय ढुकुटी त्यहाँ स्वाहा पारियो। अनि यो के अरे गिरिजा र चाहिँ प्रचण्डको चाहिँ खेल हो यो खेलाडी के गिरिजाले चाहिँ एउटा दरबारसितको रिस राखेर त्यहाँ चाहिँ गरे हो। त्यसकारण यस्तो किसिमको यहाँ भएको छ। र त्यो उनीहरूले अहिले चाहिँ गएर जुन राष्ट्रमा के अरे माओवादीको नामबाट जुन गरेको लगेर पार्टी लगेर मिसाए कहाँ भन्दाखेरि एमाले मिसाए।
अब एमाले मिसाइसकेपछि अहिले एमालेमा केपी ओलीको र चाहिँ प्रचण्डको खटपट देख्नुभयो। अब यो खटपट कतिखेर चाहिँ कहाँ जान्छ भन्ने कुरा, कसरी टुङ्गिन्छ भन्ने कुरा हेर्न बाँकी नै छ।
अब अलिकति प्रसङ्ग चाहिँ बदलौँ होइन। तपाईँ अब पुरानो पञ्च होइन, तपाईँहरूको पार्टी पनि अहिले अब 3 टुक्रा 4 टुक्रा भएको छ।
हजुर भएको छ।
अहिले त भर्खरै तपाईँको अब त्यो पशुपति शमशेर र हाम्रो यो चाहिँ के अरे प्रकाश चन्द्र लोहनीको चाहिँ जुन गठबन्धन भएको छ नि, अब यो गठबन्धनले अब चाहिँ अब के राजा फेरि चाहिँ ल्याउला नि त?
अब यसमा मेरो विचार के छ भने म यो राप्रपाको संस्थाको मध्येमा एकजना मान्छे हो म पनि।
हजुर।
किनभने 2077 साल ज्येष्ठ 15 गते पशुपति घरमा हामीले खोलेको पार्टी खोलियो। बेलुका चाहिँ साँझ सूर्यबहादुरले जनशक्ति भन्ने अर्को खोले, त्यहाँबाट चाहिँ खटपट सुरु भयो।
हजुर हजुर।
त्यसपछि चाहिँ के भयो भन्दाखेरि कहिले पार्टी फुट्छ, कहिले जुड्छ, कहिले फुट्छ, कहिले जुड्छ, यो खेल भयो, लडी खेल भयो। तर सबैभन्दा मूलतः कुरो के हो भन्दाखेरि यो राप्रपा गठन गर्नु भनेको एउटा चाहिँ सशक्त तेस्रो चाहिँ शक्तिको रूपमा यसलाई लैजानुपर्छ भनेर खोलिएको पार्टी हो। यसको मूल एजेन्डा भनेको सामान्य राजतन्त्र, हिन्दू धर्म, अखण्ड नेपाल भनेर गरिएको हो।
त्यो त तपाईँको कस्तो भने यतापट्टि अलिकति तपाईँलाई मैले रोकेँ है।
तर
यो त्यो त के भन्दाखेरि अब कमल थापाले पनि यही बोल्दै आए, तर बिचमा चाहिँ धोका दिए होइन। त्यही भएर उनलाई चाहिँ अब ठेगान नभएको नेता चाहिँ भनिन्छ होइन। तर त्यति बेला चाहिँ अब उसले राम्रै पनि अब ल्याएका थिए मत पनि, तर अहिले चाहिँ पछि त अब पत्ता साफै भए होइन।
एक मिनट मैले यहाँलाई अनुरोध गर्न खोजेको के हो भने म त्यही हिस्ट्री भन्दैछु।
हजुर।
मैले किन भन्दैछु भन्दाखेरि जसरी त्यो एजेन्डा त्यो थियो र त्यसमा चाहिँ जब माओवादीले चाहिँ एकदम धमधमाका मचायो चाहिँ के अरे मुलुकमा एकदम अस्तव्यस्त गरेर भित्रबाट बाहिर निक्लिन सकिने, बाहिरबाट भित्र जान नसकिने त्यो अवस्थामा यी चाहिँ हाम्रा चाहिँ पशुपति शमशेर, त्यहाँबाट लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द्र लोहनी लगायतका दफाहरूले के गरे भनेदेखि अब जनताको बिचमा जान यिनलाई गाह्रो हुने भयो।
ए हजुर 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 हजुर।
त्यस कारण चाहिँ गणतन्त्र स्वीकार गरौँ, राजा नमानौँ, हिन्दू धर्म नमानौँ, त्यसबाट चाहिँ हामी ठिक हुन्छ भनेर त्यस्तो सिद्धान्त निकालेर यो आफ्नो एजेन्डा फ्याँकेर यिनीहरू चाहिँ त्यहाँ लाए। र त्यसपछि हाम्रो खटपट भयो। रविन्द्रनाथ शर्मा र कमल थापा हामीहरू एकतिर लागेपछि हामीले अर्को चाहिँ एकदम सिधा राप्रपा के अरे राप्रपा पार्टी नेपाल भनेर त्योबाट चाहिँ खोलियो। अनि खोलेपछि जहाँ चाहिँ त्यहाँ गइयो, गएपछि त्यो चाहिँ जुन चाहिँ गएको त्यो पार्टी अब यिनीहरू त्यता लागे र चाहिँ जुन चाहिँ एकदम चाहिँ गणतन्त्रवादी भए, हामी गणतन्त्रवादी भएनौँ। त्यस कारण चाहिँ एकदम कुरा के हो भने यहाँ नाम नलिउँ, निर्लज्ज के छ भने राजाले पगरी गुचाएर खाएका खाएका मान्छेहरू पछि गएर चाहिँ गणतन्त्र भोट हाल्ने पनि छन् यहाँ नेपालमा।
फेरि
र यस्ता किसिमको देखियो। र कमल थापाले चाहिँ नि कुरा लाँदा लाँदै हामीलाई लाए र मलाई अचम्म के लाग्यो भनेदेखि कमल थापाले रथयात्रा गरे। रथयात्रा गरेर मेरो जिल्लाबाट मैले रथयात्रा कुनै ठाउँमा अन्त लाँदा 50, 70, 80 हजार हामीले घरपाटा खेत बेचेर हामीले चाहिँ लगेका छौँ। र त्यो उनी चाहिँ के भयो भने रथमा बस्ने एउटा भगवान् कृष्ण राधा कृष्ण जस्तो दुईजना बस्ने रथमा, अनि त्यहाँबाट एकदमसित के रथ चाहिँ अगाडि बढ्ने, हामीले पछाडि ताली ठटाउने, यस्तो किसिमको कमल थापाले गराए। त्यसबाट मैले प्रश्न उठाएको थिएँ साथीहरूसित के भने हेर भाइ, यो कमल थापाले कुनै दिन लगेर पार्टी एकदम गड्डामा हाल्छ र यसले चाहिँ पार्टीलाई उ गर्छ, राजा रानी भन्दा पनि ठुलो हो, अब यसले बर्बाद गर्छ भन्दा उतिखेर मलाई विश्वास गरेन। अहिले पछि अहिले भन्छन् तैँले खुबै बुझिया रहेछस्, यो त चाहिँ कमल थापा यस्तो हुन्छ भनेर भन्छन् के। त्यसरी चाहिँ यिनले चाहिँ त्यहाँ सिद्धाए, कमल थापाले त्यहाँ सिद्धाए, पशुपति यिनीहरूले चाहिँ त्यहाँ सिद्धाए। यस्तो किसिमको कुरो यहाँ छ।
अब तपाईँले कमल थापालाई यसो भनिरहँदाखेरि अब पछिल्लो कालमा त फेरि अब चाहिँ राजाको अब भ्रमणमा अथवा चाहिँ तपाईँको अब राजाले पनि तपाईँको चाहिँ अब यो यही कमल थापालाई नै फेरि भेटघाट गरेको, फेरि चाहिँ वार्तालाप गरेको भन्ने त सुन्नमा आउँछ होइन। अब राजाले चिन्न नसकेका हो कि तपाईँहरूले चिन्न नसकेका हो?
एक्ज्याक्टली। अब तपाईँलाई म एउटा यस्तो निवेदन गर्छु, राज संस्था यस्तो शक्ति हो जसले के भने कुनै पनि आफ्नै घरभित्र दुश्मनी गरेर गरेको छ भने त्यसलाई एकैचोटि कान समातेर निकाल्दैन, उसलाई बिस्तार बिस्तार व्यवहारले उसलाई व्याख्या गर्दै जान्छ।
हजुर हजुर
त्यस कारण कमल थापालाई भेट्न दिनु राजाले भने त्यस्ता चोरलाई पनि भेटेर उसको चाहिँ मनस्थितिलाई ठिक गर्ने ऊ गर्न खोजिया राष्ट्रले गरे जस्तो मलाई लाग्छ।
हजुर हजुर। अब तपाईँहरूको के अब चाहिँ राजा ज्ञानेन्द्रसँग चाहिँ प्रत्यक्ष भेटघाट हुन्छ कि के कसो?
अब हुन्छ कहिलेकाहीँ, अनि सधैँ कहाँ हुन्छ हामीलाई र हामी कुनै चाहिँ उत्सव पर्व त्यसपछि चाहिँ उसमा हुन्छ
ए हजुर ए हजुर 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 हजुर। त्यहाँ खास के कुरा हुन्छ, केही भन्न मिल्छ, भन्न मिल्छ?
कुरा त राजनीतिक कुरा हुन्छ।
हजुर हजुर। अब अहिले चाहिँ पछिल्लो समयमा अब गणतन्त्रले गर्दाखेरि अब देश चाहिँ र सङ्घीयताले गर्दाखेरि अब खर्च धान्ने स्थिति नभएको देखिया छ होइन। अब कर पनि जतापाछे अब लगाइराखेको छ होइन। अब यसले गर्दाखेरि अब सेवा सुविधा चाहिँ नदिने, कर मात्रै बढाउने यो जुन काम छ, यो कामले गर्दाखेरि बिस्तारै चाहिँ नेपाली जनताको यो गणतन्त्र भन्ने व्यवस्थाबाट नै अब चाहिँ एकदमै चाहिँ वाक्क दिक्क हुन थालिसकेका छन् होइन। यो देखिन्छ पनि, कसैले मानुन् नमानुन् होइन।
बिस्तारै फेरि अब राजा चाहिँ सक्रिय भएर आउन लागेका हुन्।
यो के छ भन्दाखेरि तपाईँको नेपालमा म त स्पष्ट के भन्छु भने नेपाल रहेन, नेपाल रहेन भने नेपालको अस्तित्व मेटिन्छ भनेर महेन्द्र राजाले जुन भनिबक्सेको छ, त्यसो नेपाल रहेन भने नेपालको अस्तित्व मेटिन्छ भन्ने कुरा। राज संस्थाले जति यो देशप्रति माया र चाहिँ एकदमसित माया गर्छ त्यो कुनै अरू दलहरूले गर्दैन। यिनलाई त पैसा कमाउनु नि बाहिर जाने यिनको दाउँ पेच मात्रै त्यही हो, अरू केही छैन। अहिले कम्पिटिसनमा हेर्नुहोस् न, अहिले तपाईँको यत्रो दिनसम्म जुन देखिया छ सबै त्यही त भइरहेको छ। अब भ्रष्टाचारले चुल्लुङ चुल्लुङ भइसक्यो, कुन ठाउँ छ? जनरल एडमिनिस्ट्रेसन छैन, पुलिस छैन, प्रशासन छैन, अरू छैन, अरू छैन, सब चाहिँ नि भ्रष्टाचारले डुबेको छ। अब तपाईँको 36 का अझै अस्ति भर्खर 36 चाहिँ किलो सुन कहाँ गयो? त्यसपछि चाहिँ त्यो एउटा चाहिँ के चाहिँ के अरे महानिर्देशक के थियो, कति अरबको चाहिँ पौडेल ल सर्वोच्चले छोडिदियो। त्यसपछि अर्को चाहिँ कहाँ गयो? निर्मला हत्याकाण्ड हेर्नुहोस्। त्यसपछि अरू हत्याकाण्ड दिन दहाडै के अरे र्याप 5 वर्षको 4 वर्षको केटीलाई र्याप भएको छ, हत्या भएको छ, हिंसा भएको छ। यसको जगेर्ना कसले गर्ने? त्यस कारण सरकार छ कि छैन यहाँ? यहाँ त सरकार छैन। त्यसकारण चाहिँ यहाँ त मन परी जसले जे गरे पनि भएको छ, यहाँ जसले जे गरे पनि हुन्छ। त्यस हुनाले मैले एउटा भन्ने गरेको छु, तपाईँ चाहिँ एउटा विद्वान जस्तो मान्छेलाई मैले के भन्छु भने जस्तो सेक्सपियर ड्रामा छ नि, सेक्सपियर ड्रामा चलाउने चारवटा बोक्सी थिए, चारवटा बोक्सी, तिनी बोक्सीहरूले चाहिँ के चाहिँ विचेस, थ्री विचेस भन्छ, थ्री विचेस, तिनवटा बोक्सी थिए।
हजुर थ्री विचेस, हजुर हजुर हजुर।
तिनी बोक्सीहरूले के गर्थे, जे बनाउन खोज्यो त्यही बनाउँथे, तर के बनाउन सक्दैन मान्छे, लोग्ने मान्छेलाई आइमाई, आइमाईले लोग्ने मान्छे बनाउन सक्दैन थियो, अरू बोक्सीले सबै बनाउँथे। त्यस्तै कुरा यो अहिलेका दलहरू जो छन् यिनले लोग्ने मान्छेलाई आइमाई, आइमाईले लोग्ने मान्छे बनाउँछ, अरू सबै गर्छन्, यिनले सबै गरिखाएको छन् सबै।
अब तपाईँले यसो भनिरहँदाखेरि अब अहिलेका चाहिँ पार्टीका चाहिँ मान्छेहरूले चाहिँ पैसा कमाए, हामीले चाहिँ कमाउन नसके भने हो तपाईँले?
होइन, त्यो होइन, बिल्कुल होइन। हामी हिजो चाहिँ निष्ठा र आस्थामा बसेको, अहिले पनि हामी निष्ठा र आस्थामा बसेका छौँ। हामीलाई त मुलुक रहिरहोस्, मुलुक र जनताले सुख पाइरहोस्, मुलुकका जनता समृद्धिशाली भइरहन् र चाहिँ त्यो किसिमको देश सिस्टममा जाओस्, कानुनमा जाओस्, नियममा जाओस्, ल एन्ड अर्डरमा जाओस् भन्ने मूल्य र मान्यता राखेर बसेको हामी हो।
अब त्यति बेला पनि तपाईँको पञ्चायती कालमा पनि अब चाहिँ काण्ड त अलिअलि त्यहाँ हुन्थ्यो, छिटपुट पनि सुनिन्थ्यो होला होइन, सुनिन्थ्यो। तर चाहिँ तपाईँको अब हुन त अब चाहिँ अब हजुर
यसमा यहाँको मैले ब्रेक लाएँ के भने ठिक छ, त्यति बेला साना साना काण्ड हुन्थे, त के छ भने सानो काण्डलाई यो एकदम सिधा पहाड बनाउँथे, अहिलेको पहाडलाई चाहिँ सानो चाहिँ जिरा बनाउँछन् अहिले, त्यति मात्रै फरक छ।
ए हजुर। अनि अब चाहिँ अब अर्को चाहिँ प्रश्न गर्नुपर्दाखेरि अब तपाईँ चाहिँ पुरानो चाहिँ अब राजनीतिज्ञ भएको हुनाले अब चाहिँ तपाईँको अब यो देशमा जुन जुन प्रकारको चाहिँ प्रयोग भइराखेको छ होइन, अब कहिले तपाईँको अब यो देश चाहिँ अब राणाले खाने होइन, कहिले चाहिँ अब राजाले खाने, कहिले अब चाहिँ तपाईँको यो बहुदल भन्नेले खाने, कहिले चाहिँ प्रजातन्त्रको नाममा खाने, गणतन्त्रको नाममा सङ्घीयता, यो के के हो के के हो आइरहेछ नि। अब चाहिँ जनतालाई ढाँट्नु पर्दाखेरि अब चाहिँ अब जुनैसुकै चाहिँ राजनीतिक शक्तिले अब चाहिँ के बात भनेर चाहिँ के अरे भन्दाखेरि चाहिँ जनताहरू उद्वेलित हुन्छन्, केही विचार गर्नुभएको छ तपाईँले?
अब यो के चाहिँ शक्ति दिएर चाहिँ उद्वेलित हुन्छन् भन्ने भन्नुभन्दा जनताले चाहिँ अब यिनी कसैसँग विश्वास गर्ने पक्षमा छैनन्।
हजुर
तर एउटा कुरो के छ भने नेपालमा एउटा खड्किएको छ।
हजुर।
के खड्किएको छ भन्दाखेरि नेपालमा यो देशलाई एउटा नेतृत्व गर्न सक्ने एउटा काबिल व्यक्तित्व, निट एन्ड क्लिन व्यक्तित्व भन्ने कुराको अभाव छ यहाँ। त्यसको अभावले गर्दा यहाँ चाहिँ जनता उद्वेलित हुन सकेका छैनन्। त्यो नेतृत्व यहाँ खडा भएर देखियो मैदानमा भने जनता उद्वेलित हुन्छन् र त्यस्ता किसिमका चाहिँ मान्छेहरूको पराजय हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
नेपालमा त फेरि यस्तो छ नि त, तपाईँको अब राम्रो मान्छेहरू इनकेस गइहाल्यो भने पनि त्यसलाई त अब काम गर्न नदिने खालको जुन वातावरण छ नि, जस्तै ओलीले पनि भनेका छन् कि अब मलाई पनि काम गर्न दिएन भनेर भनेका छन् होइन।
होइन, अब प्रसङ्ग मैले यहाँलाई रोकेँ प्रसङ्ग, किन ओलीका कुरा ल्याउनु भयो, तपाईँको प्रचण्डको कुरा ल्याउनु भयो, त्यसपछि चाहिँ वर्षामान कुनको ल्याउनु भयो, त्यसपछि चाहिँ घुन्सरी घरतीका कुरा ल्याउनु भयो, नन्दकिशोरका कुरा ल्याउनु भयो, अरू अरू मोहन वैद्यका कुरा ल्याउनु भयो, अरू कुरा ल्याउनु भयो, अरू कुरा सबै कुरा यिनी पार्टीका त यिनै हुन्, यिनै हुन्।
भनेपछि अब हजुर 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 हो हो हो
तर के छ भन्दाखेरि जुन चाहिँ यिनीहरूले आस्था निष्ठा राखेर गर्न खोजेको काम हो, यिनीहरूले पुऱ्याए पुऱ्याएनन्, त्यो कुरा बुझ्न पर्यो नेपाली जनताले।
हो
त्यसकारण चाहिँ जुन माओवादीले 10 वर्ष जनयुद्ध गरेर चाहिँ जहाँ लान खोजेको थियो त्यो सकेन र न यसले युद्ध जित्यो न युद्ध हार्यो र चाहिँ यो चाहिँ सम्झौतामा आयो। सम्झौतामा आएर पनि अहिले के भयो भन्दाखेरि अहिले जति पनि मलाई सबैभन्दा दुःख लाग्ने कुरा के छ भने यो देश कस्तो देश हो जहाँ चाहिँ नि के भन्दाखेरि एकदम अपराध गर्ने मान्छे अपराधीहरूले पनि प्रश्रय पाइरहेका छन्। कारण के भन्दाखेरि तपाईँको चाहिँ नि केपी ओलीले 52वटा जोगी काटे होइन, उहाँ चाहिँ झापामा। अनि चाहिँ केपी ओलीहरूको चाहिँ त्यो कुरा हो कि होइन? त्यस 28 सालमा त्यसपछि चाहिँ एकदम दामोदर शमशेर गएर कन्ट्रोल गरे हुन्।
28 सालमा।
त्यसमा हत्या हिंसा त्यसले सुरु गरेको होइन।
हजुर।
अनि नेपाली काङ्ग्रेस भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले चाहिँ 18 सालमा हतियार चलाएर चाहिँ प्लेन चाहिँ हाइज्याक गरेर अनि त्यहाँबाट चाहिँ राजालाई बम हानेर दुनियाँ गर्ने नेपाली काङ्ग्रेस होइन। त्यसपछि चाहिँ गएर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ ऊ के अरे अनि त्यो दुईवटा काण्ड त्यहाँ भयो। त्यसपछि के भयो भनेदेखि मसाल हिजो चाहिँ जसले माग्छ भोट उसलाई दिन्छौँ चोट भन्ने मसाल होइन, मसाल अहिले कुन दुनियाँमा छ? त्यस कारण चाहिँ एकदम चाहिँ त्यसपछि त्यसलाई उछिनेर कसले गयो भन्दाखेरि एमाले आयो। एमाले चाहिँ जुन गर्यो त्यहाँ एमाले कयौँ ठाउँ चाहिँ विकृति ल्यायो। त्यसपछि त्यसलाई उछिनेर कसले गयो अनि रामराजा पौडेल आयो, हिंसा हत्या चाहिँ सिंहदरबारमा गयो। त्यसपछि रामराजा सिंह त्यसपछि गएर चाहिँ के भयो भन्दाखेरि माओवादी जन्म्यो।
रामराजा सिंह, रामराजा सिंह। हजुर हजुर
माओवादीले जुन चमत्कार देखायो यो देशमा र त्यो सब जनताले भोगे। र त्यसकारण यहाँ के भने यी सबै प्रयोग भएका छन् र कसरी प्रयोग भएका छन् भन्दाखेरि विदेशीका पैसा ल्याउने, विदेशी अब प्रचण्डले हिजो चाहिँ युद्ध गर्ने बेलामा युद्ध कहाँबाट गरे? इन्डियाबाट। इन्डियामा गएर तालिम गर्ने, त्यहाँका हतियार ल्याउने, त्यहाँबाट नेपाली जनतालाई मार्ने, अनि त्यहाँबाट चाहिँ बङ्कर खोलेर चाहिँ इन्डिया चाहिँ लड्छु भन्दा यहाँ नेपाली जनतालाई दुहाई दिने। र अहिले गएर यस्तो गरेर यस्ता चाहिँ अपराधीहरू जुन चाहिँ बसेका छन् यो सिटमा चाहिँ जुन पदमा बसेका छन् नि, प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, चाहे जोसुकै हुन्, यिनी जति छन् सबै चाहिँ त्यसकोबाट चाहिँ त्यो पोतिएका छन्, सबै पोतिएका छन्, लटपटिएका छन्, सबै यिनीमा ऊ छन्। त्यसकारण यिनीहरू चाहिँ शुद्ध छन् कि छैन? छैन। यस्ताले चलाएको प्रशासन कसरी चल्छ देशमा? त्यसकारण चाहिँ अहिले चाहिँ धुलमुला भएको कारणै त्यही हो। त्यसकारण मैले भन्नु खोजेको त्यो हो।
हजुर हजुर। अब तपाईँले यसो भनिरहँदाखेरि अब तपाईँले पढाएका कतिपय नेताहरू छन् भन्नुभयो होइन, उहाँहरूले व्यक्तिगत रूपमा तपाईँले भेटेर चाहिँ केही कुरा गर्नुहुन्न कि होइन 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 साथी यसरी त हुँदैन होला भनेर?
होइन, म भेट्न जान्न, उनी भेट्न आउन्नन्। अब मैले चाहिँ नि किन भेट्न जाउँ? मसँग केही उनीसित मेरो बार्गेन केही छैन, मैले केही बार्गेन गर्नु छैन, केही लिनु पनि छैन, केही दिनु पनि छैन।
हजुर हजुर। हो। अब भनेपछि अब जुन प्रकारको यो अब सिस्टम यो देशमा भइरहेको छ, अब अहिले पछिल्लो समयमा चाहिँ सङ्घीयता जुन नामको जुन गलपासो अब यो चाहिँ यो देशमा चाहिँ आएको छ। अब यसले चाहिँ तपाईँको अब यो देशमा चाहिँ तपाईँको अब यसले चाहिँ कहाँसम्म यसले चाहिँ पुऱ्याउला त?
यसले भयानक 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 स्थिति, यो अवश्य भयानक स्थिति आउँछ।
यो कता कता लाग्छ, कता कता लाग्छ, विखण्डनतिर पो जान्छ कि?
किन आउँछ भन्दाखेरि तपाईँको के छ भने तपाईँको 5 रुपियाँ 25 रुपियाँ तिर्ने कर तिर्ने मान्छेले 2000, 3000, 5000, 10,000, 15,000 तिरेको छ।
हजुर
किन तिरेको छ भने यिनका रखौटे, यिनका चाहिँ पाल्तु चाहिँ जो छन् नि पाल्तुवाला, पाल्तुलाई पाल्न पर्यो नि। अब चाहिँ कुनमा पञ्चायत कालमा एकदमसित मकै र भट्ट खाएर चाहिँ मान्छेले सेवा गर्थे चाहिँ जनताको, अनि चाहिँ एकदमसित चाहिँ श्रमदान गर्थे, अनेक उ थियो। तर अब यहाँ चाहिँ के त भन्दाखेरि यिनका चाहिँ सबै तिनी भरोटेहरूले 10,000, 15,000, 20,000 भन्दा चाहिँ तलको तलबै छैन, सबै अब 36,000ले कसरी खाने, कसरी पुऱ्याउने? अनि त्यसले गर्दा मार त जनतालाई चाहिँ भारी भयो नि संहिताको नामले अनि प्रदेशको नामले। त्यस कारण चाहिँ लडाइँ त त्यहाँबाट सुरु हुन्छ। अनि त्यति मात्रै होइन, यहाँलाई मैले निवेदन के गर्न चाहन्छु भने अब जस्तो अहिले यो कसैले बुझिया छ कि छैन, नेपालका 75 जिल्ला थिए हो, अहिले 75 जिल्ला लाजले चाहिँ दुईटा थपेर 77 बनाए होइन, 77 बनाए।
हजुर।
त्यस कारण चाहिँ 75 जिल्लाका सदरमुकामहरूमा जस्ता भवन बनेका छन्, जस्ता चाहिँ त्यहाँका चाहिँ कार्यालयहरू बनेका छन्, कति कति सम्पत्ति छ त्यहाँ। त्यसपछि चाहिँ के अरे मठ मन्दिरहरू कस्ता छन्, तिनीहरूलाई चाहिँ अहिले चाहिँ प्रदेश र चाहिँ संहिताको नामले ध्वस्त पारियो, त्यहाँ माखो नघुम्ने भयो, खरबौँको सम्पत्ति त्यहाँ डुब्यो। यो कसको डुब्यो भन्दा नेपाली जनताको डुब्यो। लज्जास्पद हो कि होइन? यस्ता चाहिँ त्यो ठुलो ठुलो हेरेर बस्ने नेपाली जनता, त्यस कारण त्यहाँबाट जाग्नुपर्छ नेपाली जनताहरू, यिनको लागि करामत जो छ त्यो धराशायी गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब तपाईँले जति पनि भ्रष्टाचार कुरा गर्नुभयो होइन, भ्रष्टाचारको यो करप्सनको कुरा गर्नुभयो, त्यो पनि तपाईँको पञ्चायतले नै सिकाएको हो। पञ्चायतले नै चाहिँ के अरे यसै चाहिँ यो पञ्चायती चाहिँ नि के अरे व्यवस्थामा नै भ्रष्टाचार चाहिँ अब थियो, त्यही नै सिकेर आए यी बहुदलीयले भन्छन् नि फेरि बहुदल भन्छन्।
त्यो त त्यो एउटा के अरे भन्ने मुखलाई कसैले पनि छेक्दैन। त्यस कारण पञ्चायतमा चाहिँ सबैले चाहिँ छातीमा हात राखेर भन्नुपर्छ कि पञ्चायतमा कस्तो राज थियो र त्यहाँबाट कसरी चाहिँ चलाइन्थ्यो, के हुन्थ्यो भन्ने कुरा त्यो छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ बुद्धिजीवीहरूले, अनि थाहा हुन्छ कि त्यहाँ र अहिलेको कति फरक छ भन्ने कुरा। अघि नै मैले भने नि, हिजोको चाहिँ अलिअलि निम्न चाहिँ नि भ्रष्टाचार गरेकालाई पहाड बनाउँथे, पहाड बनाउने, अहिलेको चाहिँ पहाडलाई चाहिँ भ्रष्टाचार गरेर एउटा ऊ चाहिँ नि के अरे तिल बनाउन थालेका छन्। त्यति मात्रै फरक हो, अरू केही पनि फरक छैन।
अब यो जुन चाहिँ तपाईँले चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ नि होइन, अब राजाको अहिले चाहिँ अब जहाँ त्यहीँ अब भ्रमण भइरहेको छ होइन, अब पूर्व मेचीदेखि महाकाली र अब तराईसम्म पनि पुगिरहेका छन् होइन। अब यसमा चाहिँ के छ, अब तपाईँ अलिकति अहिले त अब यो सिनारी पनि कस्तो देखिएको छ भने अब धेरै जनताहरू अब राजाको अब अघि पछि हिँडेको भिड बढ्दै गएको देखिएको छ होइन। अब यसलाई भिडलाई चाहिँ सम्हाल्ने जुन तपाईँको यो राजावादी पार्टीहरूमा त्यस्तो खालको नेतृत्व चाहिँ को अभाव छ होइन, त्यही भएर चाहिँ त्यो भिडलाई चाहिँ नि अलिकति संयमित भएर चाहिँ नि के अरे अब त्यसलाई चाहिँ अलिकति गोलबन्द गराउन सक्ने तपाईँहरूको भूमिका हुनुपर्ने थियो, तर त्यस्तो देखिएन कि।
अब
त्यसलाई चाहिँ तपाईँहरूबाट के पहल भइरहेको छ?
यसमा के छ भन्दाखेरि हामी राज संस्थालाई मान्ने मान्छे हो अक्षरशः।
हजुर।
त्यसपछि राजाको निर्देशन अनुसार चल्ने हो हामी हो, त्यसमा नेपाली जनता। त्यसमा चाहिँ त्यसकारण के छ भन्दाखेरि नेतृत्व जुन अहिले नेतृत्वहरूले गल्ती गरे भन्ने मैले जुन इङ्गित गरेँ अघि, हाम्रो पार्टी जुन थियो त्यसले जति गल्ती गरे यिनी नै कारण हुन् भनेर, त्यति मात्रै होइन, मैले अझ के भन्छु भने यहाँलाई निवेदन भन्दाखेरि राज संस्था र नेपालको दुर्दशा यस्तो हुने थिएन। जति पञ्चलाई राजाले चाहिँ स्याहार गरेर राखिबक्सिया थियो, मान मर्यादा दिइबक्सिया थियो र पगडी गुछाइबक्सिया थियो, तिनी चाहिँ जति आनन्द पाएका थिए तिनी जम्मै चाहिँ टुनी खेल चाहिँ राजा गणतन्त्र घोषणा गर्ने बेला, राजा फाल्ने बेला टुनी खेलमा चाहिँ एकदम सित ल राजा फाल्न पाउनु भनेर भनेको भए यो अवस्था हुने थिएन। सबै तुलाभित्र पसे। त्यति मात्रै होइन, हिजो ठुल्ठुला पद पनि हिँडी चाहिँ आइजी हुने, हिँडी चाहिँ अञ्चलाधीश हुने, हिँडी मन्दिर मान्ने हुने, हिँडी मन्त्री हुने, सारा मान्छेहरू चाहिँ अहिले चाहिँ त्यो राजा चाहिँलाई दुःख परेको बेलामा सबै चाहिँ छोडेर राजा छोडेर उल्टा उल्टा काम गए। जस्तो चाहिँ यहाँ कोही चाहिँ राजाको चाहिँ गलत व्याख्या गरेर गलत किताब लेख्ने मान्छेहरू पनि यहाँ अञ्चलाधीश भएका मान्छेहरू छन्, त्यस्ता मान्छेहरू र कोही कस्ता छन्। र त्यसकारण चाहिँ यो सबै कुरा के हो भने मैले के ठानेको भनेदेखि राजाप्रति आस्था निष्ठा भएको मान्छे होइनन्, जम्मा व्यक्ति विशेषसित आस्था निष्ठा भएका मान्छेले पद पाएका रहेछन्। त्यसकारण राजाले दिएका तकमा मात्रै लगाएको मान्छे टुनी खेल्दा उत्रिया भए यो अवस्था आउने थिएन। त्यसकारण चाहिँ तिनी तकमा लाउने पनि कस्तो व्यक्ति विशेषबाट सिफारिस भएर भएका रहेछन् भन्ने कुरा यहाँ प्रमाणित भइरहेका छन्।
अब भनेपछि तपाईँहरूको चाहिँ ग्याङ भनौँ न, अब ग्याङै भनौँ होइन एक प्रकारको होइन, अलिकति ग्याङ भन्दाखेरि अलिकति शब्द नराम्रो होला होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हजुर, अब यसमा त जम्मै अवसरवादीहरूको घेरो रहेछ होइन त्यहाँ।
अब त्यो त रहेछ नि, त्यो त्यस्तो देखियो नि त अहिले।
हजुर हजुर। अब
त्यसकारण चाहिँ नि यो अहिले जुन भएको छ नि, मैले त यसलाई के मानेको छु भने दुःख त अवश्य हामी सबैलाई परेको छ, नेपालीलाई परेको छ, हामीलाई परेको छ, जनतालाई परेको छ, देशलाई परेको छ। तर जुन मान्छे हो नि असली चेहरा अहिले जो छ नि को के हो, who is who भन्ने कुरा प्रष्ट छ, छर्लङ्ग भयो। को मान्छे कस्तो हो भन्ने कुरा छर्लङ्गै भयो। त्यस कारण यो देखिया छ। अब भोलि राजाले चाहिँ सत्ता प्राप्त गरेर चलाउँदाखेरि देश चलाउँदाखेरि देश हाँक्नको लागि कुनै समस्या आइपर्ने छैन भन्ने कुरा मैले मान्यता राखेको छु।
अब यो कस्तो भन्दाखेरि तपाईँको अब भन्नाले के छ भन्दाखेरि त्यति बेला पनि के रहेछ भन्दाखेरि तपाईँको राज संस्था र राजाको वरिपरि बसेर विदेशीको इसारामा जुन चाहिँ के अरे काम गर्ने मान्छेहरू पनि रहेछन् भन्ने कुरा चाहिँ के अरे पछि थाहा पनि भयो होइन, एक प्रकारले है, एक प्रकारले हुन त अब यो ठोस प्रमाणित कुरा त होइन होइन, तर पनि तिनका चाहिँ चालढाल अब चाहिँ तिनका चाहिँ के अरे क्रियाकलाप देखिन्छ होइन। यस सन्दर्भमा चाहिँ के तपाईँ के भन्नुहुन्छ?
मैले के भन्छु भने यहाँलाई
यो अलिकति मैले गम्भीर प्रश्न उठाएँ।
म के निवेदन गर्न चाहन्छु भने हामीले चाहिँ साग छर्छौँ नि, बारीमा साग छर्यौँ भने सागमा चाहिने के साग उम्रिन्छ, सागका साथसाथै त्यहाँ फेरि अर्को झार पनि उम्रिआउँछ।
हजुर हजुर हजुर।
त्यसकारण चाहिँ त्यो झार हो कि के हो भनेर चाहिँ स्याङ्सन गरेर त्यसलाई टिपेर फाल्ने कुरा त्यो एउटा चाहिँ शक्तिशाली शक्तिले चाहिँ छानबिन गर्नुपर्छ। त्यो केही कमजोरी भयो होला, त्यस किसिमको चाहिँ त्यो हो कुरो वास्तवमा।
होइन, अब यस्तो छ कुराहरू त अब तपाईँको के छ भन्दाखेरि अब यो देश अलिकति सामरिक महत्त्वको देश भएर होइन, अब चाहिँ तपाईँको अब उत्तरतिर अब चिन, अब दक्षिणतिर भारत होइन, र पश्चिमा शक्तिहरूको पनि यहाँ अलिकति चलखेल अब चाहिँ बढ्ता नै छ होइन।
हो।
त्यस सन्दर्भमा चाहिँ यहाँका चाहिँ तपाईँको कतिपय विश्लेषकहरूले त अब चाहिँ तपाईँको दलालहरू चाहिँ छन् भनेर भन्छन् होइन, किन भन्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पैसा लिनेहरू नै छन् भन्छन् होइन। अब त्यो त विभिन्न राजनीतिक पार्टीको नेताहरूले पनि भन्छन् होइन। अब कसले के भन्यो भन्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि राज संस्थाभित्र पनि तपाईँको चाहिँ के अरे अब कस्तो भन्दाखेरि मैले के इङ्गित गर्न खोजेको हुँ भन्दाखेरि तपाईँको अब राष्ट्रवादी पनि हुने, देशभक्ति पनि हुने, राजावादी पनि हुने होइन, राज संस्थावादी पनि हुने, तर चाहिँ तपाईँको चाहिँ के सिरानीमा चाहिँ ग्रिन कार्ड लिएर बस्नेहरू पनि छन् के।
अब यो मैले कसलाई मैले इन्डिकेट, अब मैले त्यो इन्डिकेट गर्न खोजिरहेको छु होइन।
होइन, यहाँले भनेको कुरा एक्ज्याक्टली मैले चाहिँ होइन त भन्न सक्दैन, किनभने मैले भने अस्ति ऐ सागको कुरा दिएँ मैले, त्यो छान्नेले छान्नुपर्छ भने नि, त्यो चाहिँ साग हो कि झार हो भन्ने कुरा छान्नेले छानिदिनुपर्छ। त्यो विवेक पुगेन भने त्यहाँनिर डिस्टर्ब हुन्छ, त्यो सही कुरा हो।
अब नेपालमा छानबिन त तपाईँको अब चाहिँ राजा वीरेन्द्रको हत्या भयो, तपाईँको चाहिँ यतापट्टि गएर चाहिँ मदन भण्डारीको हत्या भए होइन। अब चाहिँ अहिले राष्ट्रपति प्रधानमन्त्री उनै छन्, उनैका पार्टी छन् र त छानबिनमा बाहिर आउँदैन भनेपछि अब यो राजदरबार हत्याकाण्डको त के आउला र होइन।
अब प्रसङ्ग मैले यहाँ कोट्याएँ, यहाँलाई मैले पनि कोट्याएँ।
हजुर हजुर
राजदरबारको हत्याकाण्डमा राजदरबारको हत्याकाण्ड कहाँ भयो, कसरी भयो, के भयो भन्ने कुरा र त्यसको चाहिँ कारवाही गर्ने कुरा त कता छ कता छ।
हजुर
त्यसकारण चाहिँ त्यो बेलामा राजदरबारको हत्याकाण्ड हुने बेला गिरिजा प्रधानमन्त्री हो।
हो हो
गिरिजा प्रधानमन्त्री भएपछि के यो चाहिँ दरबार हत्याकाण्डमा रहस्य छ, यो रहस्य म कुनै दिन खोल्नेछु भन्दै गए, तर उनको कार्यपछि सक्यो, उनले खोल्न सकेनन्।
हो हो
त्यसपछि चाहिँ को आयो,
यो खोल्न किन सक्दैन? यिनीहरू डराउँछन् क्या हो?
म कुरा गर्दैछु।
हजुर।
त्यसपछि को आयो प्रधानमन्त्री? माधव कुमार आयो क्या? माधव कुमार आयो चाहिँ यो दरबार काण्ड र हत्या चाहिँ जो छ रहस्यमय छ, यसको म खोल्छु पछि भनेर भने, तिनी पनि त्यो पदवी खाएर सके, गति नै सकेनन्। त्यसपछि को आयो? झलनाथ आयो कि के ऊ आयो त्यहाँ प्रचण्ड आयो। प्रचण्ड आएपछि चाहिँ यो हत्याकाण्ड रहस्य म खोल्छु भन्दै गए र त्यो पनि खोल्न सकेन। त्यसपछि चाहिँ झलनाथ आयो, झलनाथले त्यही भन्यो, अनि केपी आए, सबै कुरा सबले गरे। तर अन्ततोगत्वा यो चाहिँ हत्याकाण्ड कसरी भएको भन्दा सिआइए र रले गरेको कुरा हो, यो कसैले गरेको होइन। त्यसकारण चाहिँ हाम्रो किन गरियो भन्दाखेरि राज संस्था यस्तो थियो कि चाहिँ नेपालको राज संस्था यस्तो, यो राष्ट्रवादी शक्ति योभन्दा चाहिँ कोही छँदै छैन नेपालमा। त्यसकारण राष्ट्रवादी शक्तिको नाताले यसलाई चाहिँ के गर्यो, जस्तो 36 सालको 46 सालको जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा के नेपाली हुन् तिनी जम्मै टोपी लगाएर जम्मै आइयो, कहाँ कसले पठाएको? त्यस कारण त्यो नेपाली जनताले बुझ्न सक्नु पर्यो। अनि त्यसपछि गएर के भयो भन्दाखेरि अनि त्यो बेलामा राजालाई वीरेन्द्रलाई के ल्याइयो भने 36वटा चाहिँ प्रश्न राखेर पठाइयो। यही 36वटा प्रश्नमा चाहिँ समाधान गरिदिनुहोस्, के अरे मान्नुहोस्, हामीले चाहिँ यो चाहिँ आन्दोलन बन्द गरिदिन्छ भनेर आयो। त्यहाँ राजा वीरेन्द्रले के भनिबक्स्यो भन्दाखेरि बरु म लौरो टेकेर हिँड्छु नेपाली जनतासित, म यो 36वटा पोइन्टमा म चाहिँ समावेश हुन सक्दैन भन्ने भन्दाखेरि यहाँ आन्दोलन चर्क्यो। र एक नम्बर। दुई नम्बरमा राजा ज्ञानेन्द्रलाई 63 सालमा त्यही 26वटा प्रश्न त्यही राख्यो, तिमीले जाने यो 26वटा प्रश्नमा चाहिँ मानिदियो, म चाहिँ एकदमसित चाहिँ यो सब आन्दोलन दबाइन्छु भने राजा ज्ञानेन्द्रले त्यही भनिबक्स्यो, कुनै हालतमा मान्दैन, बरु लौरो टेकेर हिँड्छु भनेर भनिबक्स्यो। यसरी अडान लिएर राष्ट्र संस्थाले चाहिँ राष्ट्र र राष्ट्रियतालाई बचाउन यत्रो के अरे हिक्मत गरेका देखिन्छ यहाँ प्रश्न। त्यस कारण अरू कसैले गर्न सक्छ? सक्दैन। त्यस कारण चाहिँ मैले के भन्छु भने यस्तो किसिमको भएको अनि सिआई र रले चाहिँ त्याग गर्यो। अनि यहाँ नेताले के गर्यो भने थाहा छ र यो के अरे राजा ज्ञानेन्द्रले मारे, यो हत्याकाण्ड ज्ञानेन्द्रले गर्ने एउटा चाहिँ के गरे माइखानी भाँडो गराए, त्यसपछि चाहिँ माइखानी भाँडो गराएर राजालाई राजदरबारलाई बदनाम गर्ने गराए र त्यस किसिमको कुरो यहाँ प्रश्न छ। त्यस कारण यिनी सबै चाहिँ के हुन् भने विदेशीका चाकरी र चुक्ली गर्ने मान्छे हुन् र जसले चाहिँ नेपालको अस्तित्व मेटाउनमा कम्मर कसेका छन्। र अब यसै सन्दर्भमा मैले यहाँलाई के निवेदन दिन्छु, राजाले स्वयं जब जब चाहिँ एकदमसित आन्दोलन सक्रिय सकेपछि दरबारको राष्ट्रिय झन्डा पनि फालिदिए।
यो 36वटा, हजुर, यो 36वटा प्रश्न
अनि त्यो बेला पत्रकार सम्मेलन गरिबक्स्यो। अनि पत्रकार सम्मेलन गरिसकेपछि के भने भने ल नेपाली जनताले साँच्चै नै गणतन्त्रलाई ल्याएर सुख र शान्ति मिल्छ र चाहिँ सबैलाई समृद्धि हुन्छ, देश सुरक्षित हुन्छ भने हामी के अरे शाहवंशीय परम्परा अनुसार जनता भावनामा चल्ने भएको हुनाले हामी आजदेखि नारायणीबाट बाहिर निक्ल्यौँ भन्ने हुकुम भयो। अनि चाहिँ अर्को चाहिँ राजदरबार हत्याकाण्ड जो छ, जसले सक्छ ल खोजेर ल्याऊ, कसले के गर्नुपर्छ त्यो म त्यसको लागि स्वागत गर्छु भनेर पनि भनिबक्स्यो। यस्तो किसिमको भनियो। अनि मान्छेले के भनेको थियो, नेसनल इन्टरनेसनल मान्छेहरूले के गरेको थिए, राजा ज्ञानेन्द्र अब हट्ने भएपछि अब राजाले गोली चलाउँछन्, दुनियाँ हुन्छ या हुन्छ रक्तपात हुन्छ भने राजाले कसरी सेटल डाउन गरिबक्स्यो, न रक्तपात भयो न के भयो न के भयो आनन्दले। र त्यस कारण यस्तो प्रजातन्त्रवादी दृष्टिकोण राख्ने राजा ज्ञानेन्द्रलाई एकदमसित नामर्द भन्छन्, कसैले के भन्छन्, कसैले राजाले नछोड्नु पर्थ्यो भन्दा राजाले नछोडेको भए यहाँ स्वदेशी विदेशी यहाँ के गर्थे भन्ने कुरा हामीले बुझेका छौँ त्यो कुरा। त्यसकारण राजाले जुन गरिबक्स्यो त्यो साह्रै सराहनीय कुरा छ। भोलि नेपालको इतिहासले सुनौलो अक्षरले लेख्छ यो कुरा बुझ्नुहोस्।
यो तपाईँले अघि भन्नुभएको थियो नि 36वटा बुँदा भन्नुभएको थियो, त्यो 36वटा बुँदामा चाहिँ के छ?
त्यो सबै मैले सरस्वती भन्न सक्दैन, त्यसमा माइन्ड नगर्नु होला।
हजुर हजुर हजुर।
सरस्वती मैले भन्नु सक्दैन, मैले हेरेर भन्नुपर्छ। त्यस कारण चाहिँ 36वटा त्यो, 26वटा यो।
मोटामोटी रूपमा त केही त होइन।
अनि अर्को कुरा यहाँलाई निवेदन के गर्छु भने त्यो जनआन्दोलनमा 63 सालमा राजा फाल्ने थिएन, म्यान्डेट जुन 12 बुँदे सम्झौतामा राजा फाल्ने भन्ने थिएन, राजालाई राजा फाल्ने भन्ने थिएन, हिन्दू धर्म फाल्ने भन्ने थिएन, राजालाई संवैधानिक राख्ने भन्ने चाहिँ थियो।
हजुर।
तर यसलाई गिर्जा र चाहिँ प्रचण्डले साँठगाँठ गरेर यहाँ चाहिँ नचाहिने कुरा हिन्दू धर्म फाल्ने राजा फाल्ने भनेर भने गिर्जालाई चक्लेट खुवाइदियो उसले, गिर्जालाई चक्लेट खुवाइदियो प्रचण्डले। अनि तिमी चाहिँ यो देशको ठुलो के अरे राष्ट्रपति, प्रथम राष्ट्रपति हुने हो, म त सपोर्ट गर्छु भने अनि के गर्नुपर्छ भन्दा राजा फाला हिन्दू धर्म फाला भने गिर्जा पौलाइको। यसकारण त्यो कुरा भएको।
हुन्छ, अब हाम्रो यो निर्धारित समय पनि सकिन लागेको छ होइन, हामीसँग जम्मा 2 मिनट बाँकी छ होइन।
हजुर हजुर हजुर।
अब अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
अब मैले चाहिँ के देखेको कुरा तपाईँको स्पष्ट रूपमा राखिदिएँ, कुरा यिनै हुन्।
हजुर।
र मुलुक अस्त व्यस्त छ, राजा नआइकन यहाँ काम छैन, राजा बेगर यो देश हो भने देशै रहन्न, यति कुरा मैले बुझेको छु। ल त्यति
होइन, फेरि यो राजा आएर पनि फेरि अब यो अब नेपाली यिनै हुन् होइन, नेता यिनै हुन्, अब राजाको वरिपरि घुम्ने पनि यिनै हुन् होइन, फेरि यिनका ल्याकत पनि त्यस्तो देखिन्न कि यसमा चाहिँ तपाईँको यो आएर पनि फेरि के हुन्छ भन्ने अर्को प्रश्न छ क्या फेरि।
होइन, त्यो एउटा कुरा अघि पनि मैले यहाँलाई निवेदन गरेको थिएँ, किनभने जुन चाहिँ पहिले जुन रह्यो नि एकदमसित पञ्चायतमा मान्छेहरूलाई राम्रोसँग तालिम दिएन, राष्ट्र राष्ट्रियताको बारेमा केही कुरा उ गरिएन र अब त्यसपछि who is who भन्ने कुरा चिनेन।
हजुर।
अहिले त स्पष्ट रूपमा सब छर्लङ्ग छ र त्यसकारण को को मान्छे के हो भन्ने कुरा यो चाहिँ एकदम सबै स्पष्ट छ। त्यसकारण कसैले पनि काम गर्दाखेरि झुकेला जस्तो मलाई लाग्दैन।
हस् त हुन्छ, यहाँलाई अब आफ्नो समय दिनुभयो, यहाँलाई चाहिँ विशेष धन्यवाद छ। फेरि अर्को भेटमा फेरि हामीले अरू छलफल चाहिँ गरौँला।
हजुर, हस् हस् हस्।
हस्, अब चाहिँ यहाँलाई चाहिँ
मलाई यहाँ बोलाएर चाहिँ मेरो के अरे इन्टरभ्यू लिइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, हस् हस् हस्।
धन्यवाद। ल हस्।
चाहिँ फेरि भर्ना भएर गल्फ वारमा 6